लागि गर्दिनँ, एउटा फेरि दोहराउन चाहन्छु, म जनताको लागि गर्छु र सिक्किमको लागि गर्छु। त्यसले गर्दाखेरि पूर्ण रूपले समर्पित भएर मैले यो जो राजनीति छ यसलाई चाहिँ जनताको एजेन्डामा मैले काम गरेको र जनताबाट म प्रेरणा पाउँछु। हरेक दिन म जनताबाट प्रेरणा पाउँछु र जनताको समस्या कसरी समाधान गर्नु, जनतालाई कसरी सुख शान्ति दिनु, सिक्किमलाई कसरी बेस्टभन्दा बेस्ट राज्य बनाउनु हौ, त्यसबाट म जहिले पनि उत्प्रेरित हुन्छु क्या, अझै ऊर्जावान हुन हुन्छु। अर्को कुरा म भनिदिउँ, म नेपाली, सिक्किमे नेपाली अथवा गोर्खा जातिबाट आएको मान्छे हो। हाम्रो पहिचान यो देशमा त्यति सुखदायक पहिचान छैन, हामीलाई हेयको दृष्टिकोणले हेर्छ। अनि त्यसले गर्दाखेरि त्यो जुन कुराले मलाई सधैँ छुइबस्छ, मलाई पोलिबस्छ क्या, मलाई घचघचाइबस्छ। अरे तैँले यस्तो खालको तैँले प्रमाण दिनुपर्छ कि एउटा नेपाली भाषी सिक्किमे पछौटे जातिले पनि एउटा राम्रो खालको राज्यमा नेतृत्व गर्न सक्छ, सरकार चलाउन सक्छ, एउटा बेस्टभन्दा बेस्ट नेतृत्वको एक्जाम्पल दिन सक्छ। हामी खालि लडाईँको मैदानमा लड्ने बहादुर मात्रै होइनौँ र हामी त एउटा शासन पद्धतिले सम्हाल्ने पनि हामी बहादुर हुन सक्छौँ भन्ने कुराहरूले मलाई घचघचाउँछ क्या। जब म दिल्लीतिर जाँदाखेरि म यत्रो 24 वर्ष मुख्यमन्त्री भएँ कि मलाई दिल्लीको त्यो नयाँ नयाँ मन्त्रीहरू भएर आउँछ, त्यसले मलाई सोध्ने गर्छ, आप कब से नेपाल से आए, कब आए नेपाल से, आपका पिताजी आए, आप आए या आपके पिताजी आए या आपको दादा आए भनेर मलाई सोध्छ। म सेन्टरमा जाँदाखेरि जहिले पनि नयाँ मन्त्रीमण्डल गठन भएर त्यो नयाँ मन्त्रीलाई भेट्दाखेरि त्यसो भन्छ मलाई। अनि त्यति बेला म बडा त्यो ममाथि जुन शङ्का गरिन्छ, यता गोर्खामाथि नेपालीमाथि शङ्का गरिन्छ हामी नेपालदेखि आएको भन्ने र हेयको दृष्टिकोण हेरिन्छ। अनि हौ त्यो कुराले मलाई बडै ज्यादै दुखी बनाउँछ। अन्त अहिले पनि त्यसरी हाम्रो पहिचानमाथि ठुलो शङ्का छ, अझै पनि हाम्रो पहिचानको समस्या अहिले पनि छ। अनि यस सब कुराहरूले मलाई अझै ज्यादा उत्प्रेरित गर्यो र म अझै ज्यादा काम गरेँ र सबै खालको समय जति पनि अब एउटा मान्छेमा हुने हाम्रोमा पनि इच्छा, आकांक्षा, चाहना अनेकौं व्यक्तिगत कुरा पनि हुन्छ र त्यो सब कुरालाई तिलाञ्जली दिएर मैले पूर्ण समर्पित भएर सिक्किम र सिक्किमेली जनताको पक्षमा, हितमा मैले काम गरेँ। अनि सम्पूर्ण भारतीय नेपाली भाषी जनताको सम्मान र इज्जतको लागि मैले काम।